फाल्गुन_महीना_को_मेष_राशिफल। फागुन महिनामा मेष राशि हुने व्यक्तिहरूको लागि आर्थिक स्थिति के कस्तो छ, वैदेशिक यात्राको के कस्तो योग छ, शुभ योग छ कि छैन, वैवाहिक जीवनको लागि के कस्तो छ, प्रेम जीवनको लागि कस्तो छ, पारिवारिक स्थिति, नोकरी, व्यवसाय, शिक्षा र स्वास्थ्य सम्बन्धित सम्पूर्ण जानकारी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। फरवरी महिना फागुन महिनामा हजुरहरूको लागि आर्थिक स्थिति के कस्तो छ भन्दाखेरि महिनाको सुरुवातमा राहु र शुक्र द्वादश भावमा बसेर खर्च बढाउँछन्। बेफिजुल खर्च हुन्छ हजुरहरूको, यताउति खर्च धेरै हुन सक्छ। आफूलाई मनपर्ने चिज किन्न सक्नुहुन्छ, नगरे नि हुने जस्ता चिजहरूमा खर्च गर्न सक्नुहुन्छ। महिनाको स्टार्टिङमा दशम भावमा सूर्य र बुधको युति बुधादित्य योग बन्छ। धन आउँछ खर्च भए पनि। दोस्रा भावमा बृहस्पति धन सञ्चय गर्छन्, धनहरूलाई सेभिङ गर्छन्, बचत गर्छन्। एकादश भावको शनिले सुस्त सुस्त महिनाको अन्तिमसम्म लाभ गराउँछ। सुस्त सुस्त भए पनि धनहरू आइराख्छ। आधा महिना बितेपछि सूर्य बुध एकादश भावमा जान्छन् र धन प्राप्तिको योग बनाउँछन्। व्यवसायको कुरा गरौँ भने व्यवसायमा धन खर्च हुन सक्छ, लगानी हजुरहरूले बढी लगाउन सक्नुहुन्छ। आधा महिनापछि लाभ हुने सम्भावना बढी देखिन्छ। करियरको कुरा गरौँ भने सूर्य बुधको युति दशम भावमा कार्यक्षेत्रमा सफलता मिल्छ। कहीँ हजुरहरूले कार्य गरिराख्नुहुन्छ भने हजुरहरूलाई चाहिँ राम्रो सफलता मिल्छ, जस मिल्छ। मेहनती बनाउँछ हजुरहरूलाई चाहिँ आफ्नो जो पनि काम छ त्यसप्रति एकदमै जी जान लगाएर गर्ने जस्तो गराउँछ, हजुरहरूलाई एकदमै मेहनती बनाउँछ। सूर्य र बुधको आधी महिनापछि एकादश भावमा गोचर सोचेको कामहरू हजुरको पुरा गराउँछन्। विदेशको कुरा गरौँ भने राहु र शुक्रको द्वादश भावमा स्थिति वैदेशिक यात्रा या विदेशमा हुनेको लागि शुभ छ। हजुरहरूले विदेशको यात्रा गर्न खोजिराख्नु भएको छ, हजुरहरूको चाहिँ शुभ समाचार आएको छैन भने हजुरहरूले शुभ समाचार प्राप्त गर्न सक्नुहुन्छ। र जो व्यक्ति चाहिँ विदेशमा अलरेडी हुनुहुन्छ उहाँहरूको लागि धन सञ्चय गर्नको लागि, धन कमाउनको लागि धेरै राम्रो योग छ, तर खर्च पनि हुन्छ, त्यो पनि ख्याल गर्नुहोला। प्रेमको कुरा गरौँ भने शनिको पाँचौँ भावमा दृष्टि टाइमपास प्रेमीको लागि धेरै राम्रो छैन। जो पनि व्यक्तिले प्रेम गर्नुभएको छ त्यसलाई चाहिँ विवाहसम्म पुर्याउनको लागि, विवाह गर्नको लागि होइन हो, त्यो व्यक्तिहरूको लागि त ठिक छ। तर जो व्यक्तिले चाहिँ टाइम पासको लागि होइन, टाइम बितिराखेको छैन, पास भइरहेको छैन, त्यसको लागि ल यसरी ट्राई गरौँ भनेर प्रेम गर्नुभएको छ होइन, देखावा प्रेमी हो, त्यस्तोको लागि चाहिँ यो महिना त्यति शुभ छैन। बुध सूर्यको पाँचौँ भावमा दृष्टि शुभ मानिन्छ। केही मिसअन्डरस्ट्यान्डिङ आउन सक्छ, मिलेर बसेर हजुरहरूले सल्भ गर्नुहोला। वैवाहिक जीवनको लागि कस्तो छ भन्दाखेरि वैवाहिक जीवन जसको चाहिँ विवाह भइसक्यो, दाम्पत्य जीवनमा हुनुहुन्छ हजुरहरू, हजुरहरूको बिचमा चाहिँ झैँ झगडा हुन सक्छ, विशेष ख्याल गर्नुहोला। आधा महिना बितेपछि चाहिँ हजुरहरूको सुस्त सुस्त सल्भ हुँदै जान्छ, हजुरहरूको मिसअन्डरस्ट्यान्डिङहरू सल्भ हुँदै जान्छ। स्वास्थ्यको कुरा गरौँ भने छठा भावमा केतु महिनाभरिको लागि छन् र शुक्र राहुको द्वादश भावमा स्थिति स्वास्थ्यमा चाहिँ हजुरहरूको समस्या दिन सक्छ। भोजनमा लापरवाही हुन सक्छ, ख्याल गर्नुहोला। आहार र निदको हजुरहरूले विशेष ख्याल गर्नुहोला। आहार हजुरहरूले राम्रो लिनु, निद राम्रो लिनु र व्यायाम गर्नुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। पारिवारिक स्थितिको कुरा गरौँ भने दशम भावमा सूर्य र बुध बसेर सातौँ दृष्टिले चतुर्थ भावलाई हेर्छन्। परिवारमा खुसियाली हुन्छ, परिवारको साथ मिल्छ, हजुरहरूलाई परिवारको सपोर्ट मिल्छ, परिवारमा खुसियाली माङ्गलिक कार्यहरू हुन सक्छ। सल्लाह र उपाय हजुरहरूलाई चाहिँ मेरो तर्फबाट के सल्लाह छ त यो महिनाको लागि भन्दा बुधबारको दिन तिलको दान गर्नुहोला, सूर्यलाई जल चढाउन नबिर्सिनुहोला, जल चढाउनुहोला। शनिबारको दिन गरिबलाई भोजन गराउनुहोला र मङ्गलबारको दिन हनुमान चालिसाको 3 पाठ गर्नुहोला। हजुरहरूको लागि एकदमै शुभ हुन्छ।